10 वर्ष जनयुद्ध चाहिँ गरेको गणतन्त्रका पिता हाम्रा सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू चाहिँ पढेको क्याम्पस रामपुर कृषि क्याम्पस, त्यहाँको चाहिँ म स्ववियु सभापति, त्यहाँको सङ्गठन अखिल क्रान्तिकारीको निवर्तमान अध्यक्ष। म एउटा रेगुलर विद्यार्थी, म पनि एउटा चाहिँ क्याम्पसको स्ववियु सङ्गठनको अध्यक्ष हुँदै स्ववियु सभापति भएर काम गरेको अनुभव भएको कारणले सङ्गठनमा मैले केन्द्रीय सचिव पदको लागि चाहिँ मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु। अखिल क्रान्तिकारीको केन्द्रीय सचिवमा मेरो बलियो दावेदारी रहनेछ। यो एउटा आफैमा एउटा चुनौती पनि हो र एउटा अवसर पनि हो। अस्ति भर्खरै मात्र एनपिएलमा हजारौँ चाहिँ तपाईँको लाखौँ दर्शकहरू त्यहाँ चाहिँ क्रिकेट हेर्न मैदानमा आउनुभएको थियो। अब त्यो टियु ग्राउन्डबाट चाहिँ लाखौँ रुपियाँ चाहिँ अनियमितता गरेर त्यहाँ पार्किङ शुल्क उठाउने। अस्ति मात्रै हामीले एउटा खबर सुनेका छौँ, देखेका छौँ, शङ्करदेव क्याम्पसमा विद्यार्थीहरूलाई चाहिँ मेरिटभन्दा बाहिरका विद्यार्थीलाई फर्जी भर्ना गराउने, अब चाहिँ क्याम्पसमा चाहिँ लाखौँ चन्दा उठाउने, यस्ता खालका गतिविधि हामीले देखेका छौँ। तर स्ववियु चाहिँ वास्तविक स्ववियु के हो रामपुर कृषि क्याम्पसबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई एकपटक रामपुर कृषि क्याम्पसमा मैले चाहिँ निमन्त्रणा पनि गर्न चाहन्छु। तपाईँहरूले रामपुर क्याम्पसको स्ववियुले के कति गर्यो, विद्यार्थी सङ्गठनको विद्यार्थीको हितको लागि के कति गर्यो भनेर तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। हो, अहिले स्ववियु चाहिँ समग्र विश्वविद्यालय अहिले विद्यार्थीहरूको चाहिँ मन मस्तिष्कमा के छ भन्दाखेरि हामीले चाहिँ चन्दा उठाउनको लागि मात्रै क्याम्पसमा स्ववियु, विद्यार्थीको हितका लागि कसैले पनि सोच्दैन। र साँच्चीकै क्याम्पस र विद्यार्थीको परिवर्तन गर्ने हो भने स्ववियु क्याम्पसमा आवश्यक छ र त्यसको नेतृत्व सफल मान्छेले गर्न पाएदेखि विश्वविद्यालय र समग्र देशको कृषि शैक्षिक चाहिँ परिवर्तन, शैक्षिकमा चाहिँ आमूल परिवर्तन आउँछ। रामपुर क्याम्पसको स्ववियु सभापति भएर काम गर्दै गर्दा मेरो नेतृत्वमा त्यहाँ तपाईँको पढ्दै कमाउँदै अभियान अन्तर्गत हामीले च्याउ खेती गऱ्यौँ, तपाईँको बेमौसमी तरकारी खेती, मकै खेती लगायतका विभिन्न तरकारी विभिन्न खेतीहरू पनि हामीले गऱ्यौँ। र सन्दर्भमा हामीले पोहोर साल मात्रै 2.5 लाखको हामीले सयपत्री फुल मात्रै हामीले बेच्यौँ। त्यसले चाहिँ समग्र चितवन जिल्लामा तपाईँको पूर्वी चितवनमा राम्रो त्यसको मार्केट भ्याल्यु र त्यहाँको आर्थिक स्थितिमा राम्रो टेवा पुर्याएको छ। र जनता सामु पनि र विद्यार्थीले चाह्यो भने अब प्रत्यक्ष चाहिँ यस्ता चाहिँ क्रियाकलापहरू गरेर देखाउँदो रहेछन् भन्ने एक खालको मेसेज पनि गएको छ। हामीले विद्यार्थीको क्याम्पसमा विद्यार्थीका अधिकारका लागि मात्र नभई समग्र त्यहाँको क्षेत्र, त्यहाँको चाहिँ भूगोललाई पनि हामीले त्यहाँको भूगोलको हरेक कृषि लगायत त्यसको चाहिँ अर्थतन्त्रमा हामीले विकास गर्ने हिसाबले सोबियुले विभिन्न अनुकरणीय कामहरू गर्दै आएको छ। मैले सोबियुको त्यहाँको सभापति भएर काम गर्दै गर्दा समग्र रूपमा सोबियुको नीति नियमभित्र रहेर विद्यार्थीहरूको हक हित र अधिकार र क्याम्पसको समग्र विकासका निमित्त मैले आवश्यक पहल कदमीहरू गरेको थिएँ। त्यहाँ विद्यार्थीहरूलाई पठन पाठनमा मात्र नभई विद्यार्थीका हरेक एजेन्डामा चाहिँ आवाज उठाउने, क्याम्पस कतिपय कुराहरूमा हामी क्याम्पसको प्रशासनसँग जुझ्न पर्ने, विश्वविद्यालय प्रशासनसँग जुझ्न पर्ने अवस्थामा हामीलाई प्रत्यक्ष हाम्रो प्र्याक्टिकल हाम्रो चाहिँ मार्क्समा पनि कहिले कम तलमाथि बायस गरेको हामीले आफैले पनि अनुभव, म आफै स्वयंले पनि अनुभव चाहिँ गरेको छु। अब यस्ता कुराहरूमा हार नमानिकन अब एउटा सचेत युवा भएको आधारले आफ्नो चाहिँ वृद्धि विकास मात्र होइन कि क्याम्पसमा नेतृत्व गरिसकेपछि विद्यार्थीहरूको हक हित र अधिकारका लागि आवाज उठाउनुपर्छ र समग्र देशको राजनीति हामीले फोहोरी राजनीति भनेर जनताहरूले बुझिरहेका छन्, यसलाई चाहिँ सफा गर्नुपर्छ। हामी जतिको युवा, सक्षम युवा, रेगुलर विद्यार्थी हामी चाहिँ राजनीतिमा आउनुपर्छ र साँच्चीकै परिवर्तन गर्नुपर्छ। 10 वर्ष जनयुद्ध चाहिँ गरेको गणतन्त्रका पिता हाम्रा सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू चाहिँ पढेको क्याम्पस रामपुर कृषि क्याम्पस, त्यहाँको चाहिँ म स्ववियु सभापति, त्यहाँको सङ्गठन अखिल क्रान्तिकारीको निवर्तमान अध्यक्ष हुन आफूलाई गौरव ठान्दछु। हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले 32 वर्षीय उमेर हदबन्दीको एउटा ऐतिहासिक दस्तावेज पास गरेको छ। यो एकदमै स्वागतयोग्य निर्णय छ। म एउटा रेगुलर विद्यार्थी, म पनि एउटा चाहिँ क्याम्पसको स्ववियु सङ्गठनको अध्यक्ष हुँदै स्ववियु सभापति भएर काम गरेको अनुभव भएको कारणले मैले पनि सङ्गठनमा मैले केन्द्रीय सचिव पदको लागि चाहिँ मैले आफ्नो उम्मेदवारी घोषणा गरेको छु। म एउटा रेगुलर विद्यार्थी चाहिँ मैले विद्यार्थी वास्तवमा ग्राउन्ड लेभलमा चाहिँ विद्यार्थीका पीडा बुझेको छु। हरेक चाहिँ विश्वविद्यालयमा हरेक क्याम्पसमा क्याम्पसको स्थिति बुझेको छु। यो हिसाबले पनि चाहिँ विद्यार्थीको नेतृत्व विद्यार्थीले नै गर्नुपर्छ मेरो धारणा छ। र यसै आधारमा मेरो चाहिँ अखिल क्रान्तिकारीको केन्द्रीय सचिवमा मेरो बलियो दावेदारी रहनेछ। यो एउटा आफैमा एउटा चुनौती पनि हो र एउटा अवसर पनि हो। त्यसलाई चाहिँ आम विद्यार्थी साथीहरूले चाहिँ बुझेर आगामी चाहिँ राष्ट्रिय सम्मेलनमा मलाई एउटा नेतृत्व गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अहिले हामीले पछिल्लो 10 वर्ष यता हेर्ने हो भने करिब 6-7 लाखभन्दा बढी विद्यार्थीहरू विदेश उच्च शिक्षाको लागि विदेश पलायन भएको हामीले देखेका छौँ। अब यो समग्र चाहिँ यो समस्या भनेको विश्वविद्यालयले बुझ्नुपर्ने समस्या हो। कमसेकम विश्वविद्यालयबाट उच्च शिक्षा अध्ययन चाहिँ पुरा गरिसकेपछि समग्र विद्यार्थीहरूको चाहिँ रोजगारको ग्यारेन्टी विश्वविद्यालय र नेपाल सरकारले लिनुपर्छ भन्ने मेरो धारणा छ।